साथीहरू, आज म तपाईहरूको लागि साबुदाना र आलुको मिठो खाजाको रेसिपी लिएर आएकी छु। तपाईहरू साबुदाना भिजाएर राख्नु भएको छ भने यो खाजा तुरुन्तै रेडी हुन्छ। मैले आफ्नो आवश्यकता अनुसारको साबुदाना लिए। अब साबुदानालाई 2-3 चोटि सफा पानीले मिची मिची पखालिदिन्छु ताकि यसको मार बाहिर निस्कोस्। मैले जति साबुदाना लिएछु त्यति नै पानी राखेर 2-3 घण्टा जति छोपेर भिजाएर राखिदिन्छु। 2 घण्टा जति भइसकेको छ। हेर्नुस् त, यसमा पानी अलि पनि छैन, सबै पानी सुकिसकेको छ अनि यो साबुदाना पनि कति नरम। अब यसलाई बनाउनको लागि आलु राख्नुपर्छ। मैले एउटा जति आलु लिएकी छु। आलुलाई म सानो सानो टुक्रामा काट्छु। मैले यति जति मुमफली बदाम लिएकी छु। मुमफली बदामलाई म एकछिन लो फ्लेममा रोस्ट गरिदिन्छु। रोस्ट गरिसकेपछि आधीलाई म खलमा कुटिदिन्छु र आधीलाई सिँगै राख्छु। प्यान तातिसकेपछि 2 चम्चा जति घिउ राखिदिन्छु। थोरै जिरा फुराइदिन्छु अनि चप गरेको हरियो खुर्सानी राखिदिन्छु। म अब थोरै करी पत्ता फुराउँदैछु। करी पत्ताको स्वाद र बास्ना एकदमै मिठो हुन्छ। अब यो काटेको आलु राखेर कुन्जेलसम्म भुट्नुपर्छ। साथीहरू, आलु पनि पाकिसक्यो। हेर्नुहोस् त, आलुको कलर पनि चेन्ज भइसक्यो। अब म यसमा साबुदाना एड गर्दैछु। सबै साबुदाना एड गरिसकेपछि यसलाई हल्का हातले चलाइराख्नुपर्छ। त्यसपछि अघि कुटेको मुमफली यसमा हालिदिनुपर्छ। यसलाई पनि एकछिन साबुदाना आलुसँग भुट्नुपर्छ। त्यसपछि यसमा थोरै नुन र थोरै चिनी हालिदिनुहोला। अब सबैलाई मिक्स गरेर लो टु मिडियम फ्लेममा हल्का हातले चलाउँदै पकाउनु पर्ने हुन्छ। त्यसपछि यसमा सिँगै बदाम पनि हालिदिन्छु। थोरै कागतीको रस पनि हालिदिनुहोला। चप गरेको हरियो धनियाँको पात पनि हाल्नुपर्छ। अलिअलि नुनिलो, अलिअलि गुलियो साबुदानाको खाजा तयार भयो। अब म सर्भ गर्दैछु। Thanks for watching.